तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ 2082 साल कार्तिक 2 गतेको दिनबाट, कार्तिक 2 गतेको दिनबाट बृहस्पति उच्च राशिमा जाँदैछ र उच्च राशिमा गइरहँदा तपाईँ विशेष त 8 राशिका लागि सर्वाधिक उत्तम समय देखिएको छ। त्यो कारणबाट कुन कुन राशिलाई उत्तम हुँदैछ, कुन कुन क्षेत्रमा उत्तम हुँदैछ त यो सन्दर्भ बताउँदैछु। देउताका गुरु बृहस्पति, देवगुरु बृहस्पति उच्चको हुँदा अर्थात् कर्कट राशिमा जाँदा अहिलेका लागि मिथुन राशिमा गोचर छ देउताका गुरु बृहस्पतिको र अब कार्तिक 2 गतेबाट बृहस्पतिको गोचर कर्कट राशिमा, मिथुनलाई छोड्दै कर्कटमा प्रवेश र कर्कट राशिमा बृहस्पति उच्चको हुन जान्छ र देउताका गुरु बृहस्पतिले दिने समय आयो 8 राशिका लागि। कुन कुन राशिहरू हुन्, हुन त तपाईँ 12 राशिको चर्चा गर्छु, जस मध्येमा 8 राशिका लागि चाहिँ सर्वाधिक उत्तम छ। यो लामो समयका लागि भने होइन, जम्मा 48 दिनका लागि हो। कार्तिक 2 गतेबाट 48 दिनका लागि देवगुरु बृहस्पति उच्च राशिमा गइरहँदा तपाईलाई पार्ने प्रभावको सन्दर्भमा बताउँदैछु। ढिला नगरी कुरा गरौँ मेष राशिको। मेष राशिको चौथो भावमा उच्चको बृहस्पति हुनुको कारणले तपाईलाई कार्तिक 2 गते पछाडिको समय विशेष त भौतिक सुख र सुविधाका चिजहरू उपलब्ध हुनेछन्। कर्म क्षेत्रबाट मनज्ञ आमदामी गर्न सक्नुहुनेछ, हाकिमलाई प्रसन्न बनाउन सक्नुहुनेछ र विशेष त आफ्नो कर्मको चर्चा टाढा टाढासम्म पुग्नेछ। यो 48 दिनका लागि विशेष त हंस नाम गरेको राजयोगको पनि निर्माण भइरहेको छ। उच्चको बृहस्पति केन्द्रमा परेको कारणले गर्दा विशेष चौतर्फी लाभको अवस्था देखिन्छ। ढुक्कले आफ्नो काम गर्दै अगाडि बढ्नुहोस्, तपाईँको उन्नति प्रगति अवश्य पनि हुन्छ। भौतिक सुखका चिजहरू, सवारी साधन, भौतिक सुखका चिजहरू, विशेष त जमिन, यस्ता चिजहरू उपलब्ध गराउने बेला हो। यदि जमिन किन्ने सोच छ, भौतिक सुख सुविधाका चिजहरू किन्ने सोच हो भने यो उपलब्धि तपाईलाई हासिल गराउँछ। कार्तिक 2 गते पछाडिको समय 48 दिनका लागि तपाईलाई राम्रो देखियो मेष राशिका जातक जातिकाका लागि। अब वृष राशिको कुरा गर्नुपर्दा उच्चकै बृहस्पति भइकन पनि तेस्रो भावमा विराजमान भएको कारणबाट त्यति धेरै उपलब्धि वृष राशिका जातक जातिकालाई चाहिँ हुने सम्भावना देखिँदैन। उतार चढावहरू आउने, शत्रुहरू तगारो लगाउने मानिसहरू धेरै आउनेछन्, शत्रुहरू धेरै आउनेछन्। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ वृष राशिका जातक जातिकाले भने। मिथुन राशिको सन्दर्भलाई दोस्रो भावमा उच्चको बृहस्पति, यो उच्चको बृहस्पति दोस्रो भावमा भइरहँदा धनका लागि सर्वाधिक उत्तम मिथुन राशिका जातक जातिकाका लागि। धनका लागि कस्तो त भन्दा धन जो हुने, धन थपिँदै जाने, कोष बढ्ने खालको अवस्थाको सृजना गर्छ, बाढीको प्रभाव बढ्छ, साथै कुटुम्बसँग सम्बन्ध सुमधुर हुन्छ। कुटुम्बसँग केही सम्बन्धहरू बिग्रिएका थिए भने पनि अब समन्वयमा आउने बेला हो। कुटुम्ब प्रसन्न हुन्छन्, धन भित्रिन्छ, माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ र उपलब्धि हासिल हुन्छ। बाढीको प्रभाव निकै बढेको महसुस तपाईले गर्नुहुनेछ मिथुन राशिका जातक जातिकाले भने। यसैगरी कर्कट राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा कर्कट राशिमै बृहस्पति आउने र उच्चको हुने कारणले गर्दाखेरि तपाईका लागि पनि हंस नाम गरेको राजयोगको निर्माण भयो। चौतर्फी लाभको अवस्था, तपाईको व्यक्तित्व, बौद्धिकता, समाजमा नाम, प्रतिष्ठा, इज्जत यावत सन्दर्भहरूको वृद्धि हुन्छ। अविवाहित हुनुहुन्छ भने विवाहका कुराहरू आउनेछन्, बुझ्नु होला है, विवाहका कुराहरू आउनेछन् र विशेष त विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीचमा समझदारीमा अगाडि बढ्ने, एक अर्काको सल्लाहमा अगाडि बढ्ने, पार्टनरसिपबाट पनि निकै फाइदा हुने खालको अवस्था देखिन्छ कर्कट राशिका जातक जातिकालाई भने। सिंह राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा सिंह राशिका लागि द्वादश भावमा बृहस्पति भएको कारणले उच्चकै भइकन पनि खर्चको मात्रामा वृद्धि हुन्छ, शत्रु पक्ष हावी हुने खालको अवस्था छ। बौद्धिकतापूर्ण ढङ्गबाट शत्रु सम्हाल्नु पर्ने अवस्थाको सिर्जना हुन्छ। खर्चको मात्रा भने बेतोड बढ्ने खालको अवस्था देखिन्छ सिंह राशिका जातक जातिकालाई भने विशेष विचार गर्नुपर्नेछ। अब कन्या राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा कन्या राशिको सन्दर्भमा एकादश भावमा बृहस्पति, त्यो पनि उच्चको बृहस्पति, आम्दानीका स्रोतहरू बढ्नेछन्। एकबाट दुई कमाइका बाटाहरू, कमाइको बाटो र पाटो उत्तम भएर जान्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। केही अभिष्टहरू पुरा नभएका चिजहरू, आजसम्म रोकिएका काम हुन् अथवा केही इच्छाहरू तपाईले इच्छा त गर्नुभएको तर त्यो परिपूर्ति नभएको हो भने अबको यो 48 दिनभित्रमा ती इच्छाहरू परिपूर्ति हुनेछन् देवताका गुरु बृहस्पतिको कारणबाट। सन्तान पक्षबाट पनि उत्तम अवस्था देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइ लेखाइका लागि सर्वाधिक उत्तम छ। परीक्षा प्रतियोगितामा सफल हुने खालको अवस्था देखिन्छ। केही यात्राको अवसरहरू पनि प्राप्ति गराउँछ मित्र तपाईँका लागि, विशेष त कन्या राशिका जातक जातिकाका लागि। तुला राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा कामकै क्षेत्रमा सर्वाधिक उत्तम, कर्म क्षेत्रबाट मनज्ञ कमाउने, हाकिम प्रसन्न हुने खालको र तपाईँको कर्मको चर्चा, तपाईँको प्रसिद्धि धेरै बढ्ने खालको अवस्था छ। केही भौतिक सुख र सुविधाका चिजहरू पनि जो हुने जोडिने खालको अवस्था छ, बुझ्नु होला है। मनको सुख वृद्धि भएर जानेछ तुला राशिका जातक जातिकाका लागि भने वृश्चिक राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा भाग्य प्रचुर मात्रामा वृद्धि हुनेछ। धार्मिक यात्रा अर्थात् तीर्थयात्राको अवसरहरू पनि प्राप्ति हुनेछन्। मठ मन्दिरको यात्राहरू अवश्य पनि गराउनेछ। वृश्चिक राशिका जातक जातिकालाई समाजमा नाम, प्रतिष्ठा, इज्जत बढ्नेछ। धनका लागि पनि यथेष्ट धन जोडिने खालको अवस्था देखिन्छ। अब धनु राशिको कुरा गरौँ। धनु राशिका लागि अष्टम भावमा विराजमान बृहस्पतिका कारणबाट पुरातत्वबाट त्यति फाइदा हुने छैन, बुझ्नु होला है। पुरातत्वबाट त्यति फाइदा हुने छैन। केही अब्जसको शिकार बन्नुपर्ने खालको अवस्था र स्वास्थ्य स्थितिमा केही समस्याहरू आउन सक्छन्। धनु राशिका जातक जातिकाले विशेष सचेतनामूलक ढङ्गबाट अगाडि बढ्नुपर्नेछ भने मकर राशिका लागि विशेष त देउताका गुरु बृहस्पति उच्चको भएर सप्तम भावमा अविवाहित हुनुहुन्छ। विवाहका सन्दर्भका कुराहरू आउँछन्, पार्टनरसिपमा केही कर्म गर्ने सन्दर्भहरू पनि आउँछन्। अगाडि बढाउनु उत्तम हुन जान्छ। विवाहका कुरालाई पनि उत्तम हुन्छ, कुरा अगाडि बढाउनु तपाईँका लागि राम्रो हुन्छ भने विशेष यो धार्मिक क्रियाकलापमा पनि रुचि अभिरुचि बढाइदिने खालको अवस्था, समाजमा नाम, इज्जत, प्रतिष्ठा, साथीभाइको माझमा पनि विशेष तपाईलाई सकारात्मक ढङ्गले हेरिने खालको वातावरणको विकास हुन्छ। सप्तम बृहस्पति केन्द्रमा परेको कारणले गर्दा विशेष त यो हंस नाम गरेको राजयोग तपाईँका लागि पनि रहन्छ मकर राशिका जातक जातिकालाई। कुम्भ राशिका लागि भने त्यति उत्तम अवस्था देखिँदैन। शत्रुको भय गराउँछ, रोगको भय गराउँछ, ऋणको भय गराउँछ। यो समयमा ऋण नलिनु नै उत्तम हुन्छ, धेरै नबोल्नु नै उत्तम हुन्छ र खाँदा, बोल्दा, हिँड्दा, उठ्दा, बस्दा, हाँस्दा सबै क्षेत्रमा विशेष सचेत भएर अगाडि बढ्नुपर्नेछ। रोग, ऋण र शत्रुको अभिवृद्धि हुने खालको अवस्थाको निर्माण गरेको छ। खर्चको मात्रा पनि अत्याधिक धेरै बढ्ने खालको अवस्था देखिन्छ कुम्भ राशिका जातक जातिकालाई भने। मीन राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा यो सन्तानको सन्दर्भलाई सर्वाधिक उत्तम छ। सन्तान राख्नका लागि अथवा जन्मिसकेका सन्तानबाट पनि विशेष लाभ, सन्तानले भनेको टेर्नेछन्, सन्तानको पढाइ लेखाइ उत्तम भएर जानेछ। तपाईँ आफै विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ लेखाइ उत्तम भएर जानेछ मित्र। र तपाईँ रोजगारीमा हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ, कमाइको मात्रा अभिवृद्धि भएर जानेछ। सबै कुरा चौतर्फी लाभ छ मीन राशिका जातक जातिकालाई। यो देवताका गुरु बृहस्पति गुरु ग्रहले राशि परिवर्तन गरेर उच्च राशिमा गइरहँदा 48 दिनका लागि विशेष लाभको अवस्था तपाईलाई देखिएको छ। त्यो कारणबाट 8 राशिको चर्चा पनि गरेँ भने बाँकी 4 राशिको चर्चा पनि गरेको छु। अब बाँकी 4 राशिहरू विशेष त वृष राशि, सिंह राशि, धनु राशि र कुम्भ राशिले बढी फल प्राप्तिका लागि बृहस्पतिबाट शुभ फल प्राप्तिका लागि विशेष त पहेँलो चन्दन घोटेर टीका लगाएर हिँड्ने गर्नुहोस्। यो 48 दिन तपाईलाई उत्तम भएर जान्छ। यो विशेष त पहेँला चिजहरू दिन दुखी गरिबलाई दान दिने गर्नुहोस्, उत्तम हुन्छ। साधु सन्तको सेवा गर्नुहोस्, अवश्य पनि उत्तम भएर जान्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिइएको, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। काठमाडौँ आसपासमा हुनुहुन्छ अथवा काठमाडौँभित्र हुनुहुन्छ भने कार्यालय आउन सक्नुहुन्छ सम्पर्क गरेर। काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट वाट्सएप, भाइबर जस्ता एप्सको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। विशेष त तपाईँले दिनुभएको माया, साथ, सद्भावका कारणबाट हामी लामो समयबाट नयाँ विषय र वस्तुहरू तपाईँ माझ ल्याइरहेका छौँ। अझै पनि नयाँ विषय र वस्तुहरू लिएर हामी उपस्थित हुन्छौँ नै। अहिलेलाई भने प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको।
आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।